अलि त जाइ मोरा।
त्यस्तो ठाउँ छ त नि।
आइयाइयाइया।
गर्मी।
रमेश की आमा, ए रमेश की आमा,
हजुर।
पानी खान पाए हुन्थ्यो कङ्खरा।
मलाई त दिक्क लाग्छ। कताबाट आउनुभएको?
अब पोहोर मार हान्ने तरबार बिग्रीको, एउटा तरबार बनाऊ कि भनेर हर्केकोतिरसम्म गएको थिएँ। ल बरु लगेर भित्र राख्नु,
ए जाऊ यति त मै लागिहाल्छु नि। होस् म आफै राख्छु। राख्छु के राख्छु, राम्ररी राख्छु।
जतन गरेर राख्ने।
भइहाल्छ नि। बा के भयो?
के भयो?
यसपालि त नयाँ कपडा नकिनिदिने होइन त? पानी त पानी।
ए मोरा, ए माटो ताकिँदै रमेश की आमा, माटो कि क्या हो? कहाँ बच्चालाई हर्किहालेको? झन्डै दसैँमा बसे बाहिर मोराले। नातिले त्यही तरबारले दिउँसो झन्डै मार हानी थियो। के गर्नु, तरबार त गतिलै बनाएको छ नि अर्कैले। यसपालि चाहिँ दसवटा चाहिँ ढल्छ भन्दै थियो, के हुन्छ?
ल सुत्नुहोस्, बिहान पनि चाँडै उठ्नुपर्छ।
ल ल सुत। अब भोलि अष्टमी, मार हान्नुपर्छ। अब भोलि चाहिँ मार हानिन्छ।
चित्रगुप्त, यसको काम अझै भएन।
महाराज, हुँदैछ महाराज।
पृथ्वीलोकबाट आज को को मनुष्यहरू आएका छन्, सबलाई उपस्थित गर।
नेपालको काष्ठमण्डप नगरीबाट काजी आएको छ महाराज।
अहिले त नेपालमा दशैं चल्दैछ होइन?
हो महाराज।
यस्तो बेलामा त्यो काजी यहाँ किन आयो? दूत हो, त्यसलाई गएर लिएर आऊ।
ल को हो तिमीहरू? कहाँ लान्न मलाई?
छोड।
को हो यिनीहरू?
यस्तो रमाइलो बेलामा यो काजी यहाँ यमलोकमा किन आयो?
महाराज, यसले धेरै हत्या गरेको छ महाराज।
हत्या? कस्तो हत्या?
महाराज, यो मान्छेले धेरै जीव हत्या गरेको र यसको मिति पुगेको कारण हाम्रो दूतहरूले यसलाई यहाँ ल्याए महाराज।
यस्तो अरूलाई हत्या गर्ने मान्छेलाई त नर्क पठाउनु पर्छ, नर्क।
छोड, सुधिरा मान्छेलाई ल्याएर नर्क पठाउनु रे। को हो यो मान्छे? जान मलाई रट्छ र।
महाराज,
यसलाई त तातो तेलमा तारेर किलै किला भएको कुर्सीमा बसाल्नु।
कसलाई कुर्सीमा बसाउने किलै किलाको? कसलाई तातो तेलमा तार्ने? होइन, को हो यो मान्छे? कहाँ ल्याएको?
यो साह्रै अभिमानी छ चित्रगुप्त, यसलाई यसको एकचोटि घर देखाऊ।
ल, मेरो बुढीले किन सेतो कपडा लगाएको? छोराले पनि सेतो कपडा लगाइरहेछ त, नाति पनि रोइरहेछ। म साँच्चीकै मरेको? हजुर महाराज, मैले हजुरलाई चिन्न सकिनँ हजुर, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्।
मूर्ख मनुष्य, यमलोकमा आएपछि कसैले पनि चिन्दैन। यसलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था गर चित्रगुप्त, कडाभन्दा कडा कारबाहीको व्यवस्था गर।
हुन्छ महाराज,
त्यसो नभन्नुहोस् न महाराज, त्यसो नभन्नुहोस्। ल न हजुर, हजुरले केही गरिदिनुहोस् न, मलाई घर पठाइदिनुहोस् न हजुर।
म केही गर्न सक्दिनँ काजी।
त्यसो नभन्नुहोस् न हजुर, मेरो सानो नाति छ, म नातिसँग खेल्छु नि हजुर, मलाई नातिसँग खेल्ने रहर छ हजुर, प्लिज मलाई घर पठाइदिनुहोस् न।
यो कुरा महाराजलाई भने, मलाई भनेर केही हुँदैन।
लौ न भाइ हो, हजुर केही गरिदिनुहोस् न हजुर। हजुर चित्रगुप्त जस्तो मान्छे हजुर, हजुरले भनिदिन्छ लाग्छ नि हजुर।
काजी जस्तो मान्छे भएर हत्या गर्ने हो त?
गल्ती भयो हजुर, अबदेखि गर्दिनँ, एकचोटिलाई क्षमा गरिदिनुहोस् न।
महाराज, महाराज,
मेरो सानो नाति एक्लै छ होला घरमा। हजुर मलाई घर पठाइदिनुहोस् न हजुर, हजुर मलाई घर पठाइदिनुहोस् न।
यसको काम अझै छिनोफानो भएको छैन चित्रगुप्त।
महाराज, यो मान्छे धेरै अधर्मी छ, यो त्यही भएर धेरै बित्ती बिसाउँदैछ महाराज।
यसलाई छिटोभन्दा छिटो सजाय गराइहाल। यसरी हामी यिनीहरूको आँसु देखेर यमलोकमा बस्ने मान्छेहरूले पनि दया गर्न थाल्यौँ भने हामीलाई सबले सराप्नेछ। यस्तो मान्छेलाई कदापि माफ गर्नु हुँदैन चित्रगुप्त, कदापि माफ गर्नु हुँदैन।
त्यसो नभन्नुहोस् न हजुर, त्यसो नभन्नुहोस् न हजुर, म घर जान्छु नि हजुर, त्यसो नभन्नुहोस् न।
नारायण नारायण। प्रणाम महाराज।
तिमी यहाँ यमलोकमा कसरी?
महाराज, तपाईँहरूबाट एउटा ठुलो भुल हुँदैछ। नारायण नारायण।
भुल? कस्तो भुल
यस मनुष्यले गरेको सेवाको पाना नै पल्टाउन बिर्सिनु भएको छ।
चित्रगुप्त?
माफ महाराज, माफ महाराज।
नारायण नारायण।
महाराज, यो मान्छेले धेरै सेवा गरेको रहेछ महाराज।
यस्तो निकृष्ट मान्छेले सेवा? कस्तो सेवा?
महाराज, यसले धेरै दिनदुखीको उद्धार गरेको रहेछ महाराज।
अनि यस्तो मान्छे किन अरूलाई हत्या गर्ने भयो? त्यसो भए के गर्न सकिन्छ यसलाई?
महाराज, बरु मिल्छ भने हामीले यसको सजाय मुक्त गरेर यसलाई अर्को जुनी बनाएर पृथ्वीमा पठाउनु पर्छ महाराज।
त्यसो भए सबै मानिसहरूलाई सेवा गर्ने कुकुर बनाएर पठाऊ।
काजी जस्तो मान्छे हजुर, कुकुर त कसरी भन्नु?
महाराज, यो त्यही काजी हो जसले मलाई आफ्नो नातिलाई मिठो लाग्छ भनेर महाराज,
देखिस् अर्कालाई मार्दाको पीडा,
माफ हजुर, माफ।
आफ्नो छाला काटेर मासु खा।
गल्ती भयो हजुर, गल्ती भयो।
महाराज यसलाई पाठो बनाएर पठाउनुपर्छ महाराज।
हुन्छ हजुर, बरु म मेरै घरमा पाठो बनेर जान्छु नि।
त्यसो भए यसलाई यो कुखुराले भने चाहिँ बाख्राको पाठो बनाएर पठाऊ, बाख्राको पाठो बनाएर।
हुन्छ महाराज।
महाराज जय होस्।
र यो कुखुराको पनि छिटै समस्याको समाधान भयो।
महाराज की जय होस्, जय होस् महाराज की जय होस्।
महाराज।
मुने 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 मुने। होइन, कहाँ गएको छ मुने? झन् भोका भएर दुध ल्याइदिएको। तपाईँ देख्नु भएको छ? छैन। कहाँ गएको छ क्या मुने? तँ यहाँ लुकेर बसिरहेको छस्। झन् तँलाई दुध ल्याइदिएको, यहाँ आइज। लुकेर बस्छ। खा, बिस्तारै खा।
यसो पुगेर आएको।
बा, यसपालिको तिथि खानुपर्छ है। एक वर्षसम्म खाइएन, कति खानु मन लाग्यो।
अब बाले कति ठुलो रहर थियो, अष्टमीमा पूजा गर्ने, त्यसै माथि बा पनि भर्खर सहरबाट आउनु भएको छ। अब बाको कति रहर गर्छ भनेर के भन्न मिल्छ र आमा? आज भएर निन्द्रा सकिएको छ, भोलि नै काटमार गर्नु न भने।
खै आमा, बा पनि काट्छु काट्छु भन्दा भन्दै आफै मर्नुभयो। यदि बाको आत्माले शान्ति पाउँछ भने त काट्दा के हुँदैन होला नि आमा।
खै बाबु, तँले यस्तो भनिस् भनेर म तँलाई के भन्नु? जे गर्न मन लाग्छ त्यही गर्नु, म त केही भन्दिनँ। अब आमा, रात पनि धेरै परिसक्यो, तपाईँ आराम गर्नु।
ल आमा, भोलि छिट्टै खसी काट्नुपर्छ।
त्यो निन लागिसक्यो, जाऊँ न हौ बा।
बस्छ आमा।
दाजु कता गए?
खसी ढाल्ने यसपालि। दाजु, ए दाजु, कहाँ जानु हो?
भइसक्यो अब तयारी?
एकदम
ए प्रतिका, पानी तपाईँको पानी।
तात्दैछ।
खसी त कतिकै बनायो है।
बा, ए भान्साको नाटक पुग्लाई।
यो बच्चाहरू
बच्चालाई के
बच्चालाई काटमार गर्ने ठाउँमा ल्याउँछ। ए प्रतिकालाई भित्र लिएर जाऊ न भने।
नाटेको
ए तेरिका,
केही गर्न
ए तेरि केही गरेन होइन के? ए फेरि कति चलेको के? समात्न है यसलाई।
पानी ल्याउँछ भने क्या दाइ?
समय सकियो।
टिका लिएर आउँछ।
लिएर
ए भाउजू, टिका लिएर।
सकिने लागेर ल त सुरु गरौँ है। अब
राम्रै तरवार ल्याएछु है।
पानी सोध्नु त एकचोटि।
ए पानी तातेन भने।
छैन, बस्नु न एकछिन।
तेरिका बस्दै पानी अगाडि नै गर्नु।
ए तेरिका,
हेर मेरो भाग्य, त्यत्रोलाई काटे, त्यत्रोलाई रेटी, आज आफै रेटिनु परेछ। मैले मेरो छोरा नातिहरूलाई काटमार गर्ने संस्कार नसिकाएको भए आज आफै रेटिनु त पर्दैन थियो। मैले बेकार बाख्राको जुनी लिएर फेरि धरतीमा आएछु। म जस्तो पापी बरु नर्कै गए पनि हुने रहेछ। मेरो भाग्य।
ल ल सुरु गरौँ।
ए पानी पानी लिएर पानी पानी।
पहिला काटेपछि पानी चाहिने हो के?
समात समात यसलाई समात।
ल दाइ एक
के भयो?
ल ल।
पानी पानी छिटो पानी लिएर आउन भन।
ए मलाई नकाट्न बाबु, मलाई नकाट्न छोरा।
के भयो? ए बुवा, के उठ्नु न बुवा।
ए नाति मलाई जोगान, ए नाति, ए नाति मलाई जोगान, ए नाति
पानी पानी हालिदिनु। के भयो? उठ्नु न, के भयो? उठ्नु न।
मलाई नकाटाउन, मलाई नकाटाउ, मलाई नकाटाउन।
कसले काट्ने लाग्यो तपाईँलाई? के भयो तपाईँलाई? राति पनि काट्छु काट्छु भनेर सुत्नु भएको थियो, नराम्रो सपना देख्नु भयो कि क्या हो?
मैले त कस्तो नराम्रो सपना पो देखेछु। छोराले त मलाई काट्नलाई ठिक्क पारेर सपना देखेछु। यो सबै मैले काटमार गरेर नै हो, मैले धेरै प्राणीहरूको हत्या गरेर नै हो। त्यत्रोलाई काटेँ, यो सब उनीहरूले मलाई सताएर। म अब कसैलाई काट्दिनँ, म कसैको मासु पनि खाँदिनँ। आजदेखि म हतियार सब फ्याँकिदिन्छु, कसैलाई काट्दिनँ, कसैलाई काट्दिनँ।